हाम्रो क्लासको सबभन्दा राम्री केटी हो। तिम्रो नाम के अरे?
क्रिस्टिना छेत्री। युट्युबमा सब्सक्राइब गरिदिनु होला।
जापानमा महिनाको 2 लाख 3 लाख रुपियाँ कमाउन सकिन्न क्या।
شايف عصافير ودماغي بتعمل.
Hello everyone, welcome to back Nimesh Baniya AK Phuse vlog on net. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै हो। फाइनली हिजो चाहिँ लास्टै धेरै काम गर्यो, त्यही भएर चाहिँ अहिले अब 8 बजिसक्यो, गएको जाने बेला भयो। अब उठेको होमवर्क सोमवर्क बाल छैन, नगरिदिने हो आज जेसुकै होस्। त्यही भएर अब साथीले उठेर चाहिँ खाजा बनाइदिइसकेको छ। अब खाजा खाएर चाहिँ नि हामी अब गएको जानुपर्ने हुन्छ। आज नयाँ गएकोको, आज नयाँ न्यू डे न्यू भ्लग, आज गएकोको भ्लग हुन्छ, किनकि आज मैले योभन्दा अगाडि गएकोको भ्लग बनाएको थिइनँ। अब आज हेर्नुहोस् अन्तिमसम्म कस्तो खालको हुन्छ, नेपालको र जापानको गएकोहरू कतिको फरक, गएको भनेको विद्यालय हो, कतिको फरक हुन्छ हेर्नु। अब म चाहिँ उठेर मुखसुख धोएर ब्रेड खाजा खाएर अनि गएको जानुपर्ने हुन्छ। मैले मुखसुख पनि धोइदिइसकेँ। अब म चाहिँ खाजा खानुपर्ने हुन्छ नि, त्यसपछि कपडा सपडा लाएर गएको जाने हो। अनि त्यसपछि साथीले चाहिँ बिहानै उठेर बनाइदिएको छ खाजा, किन उसको चाहिँ काम के छ भने अलि दिउँसोकै काम छ, त्यही भएर मेरो चाहिँ रातिको काम छ। म राति 2 बजे आएर सुत्नुपर्ने हुन्छ, त्यही भएर निन्द्रै पुग्दैन। त्यही भएर अब म चाहिँ खाजा खान्छु। अनि खाजा खाएर यो एक एकवटा अब साथी र मलाई लागि यो चाहिँ खाजा हो, यो चाहिँ मैले दुईवटा मात्र खाइदिनु पर्ने हुन्छ, किनकि अब साथीले हो, एउटा साथीले खाइसक्यो, अर्को साथीले, दुईजनाको भाग हो यो। म चाहिँ कलेज अब हिँडिसकेँ, किनकि अब कलेज मेरो 9 बजीदेखि हो। अहिले लक यहाँ चाहिँ कति बज्यो भन्नुहुन्छ भने 8 बजेर 45 मिनट गयो। जान चाहिँ हामी चाहिँ अलि 5 मिनट अगाडि नै जानुपर्छ, किनकि हामीलाई जान चाहिँ खासै धेरै टाइम लाग्दैन। यहाँ टाइम लाग्ने भनेको चाहिँ त्यहाँ जेब्रा क्रसिङ छ, त्यहाँ अब त्यो जेब्रा क्रसिङले गर्दाखेरि हो हामीलाई टाइम लाग्ने भनेको। एउटा साथी चाहिँ साइकलमा जान्छ, यो मान्छे चाहिँ हामीसँग मिल्दैन, किनकि ऊ साइकलमा जान्छ। मेरो पनि लाइक साइकल चाहिँ छ, तर म चाहिँ साथी र म चाहिँ गफ गफ गर्दै गर्दै चाहिँ जान्छौँ, किनकि त्यो मान्छे चाहिँ साइकलमा जान्छ, हामी चाहिँ दुईजना गफ गर्दै गर्दै जाने, किनकि हामीलाई केही आपत छैन, हामीलाई अझै पनि छ टाइम छैन चाहिँ। आज हामी जेब्रा क्रसिङमा यहाँ जहिले पनि कुद्नुपर्ने हुन्थ्यो, आज चाहिँ हामी यहाँ कुदाउन पनि, किनकि अहिले गाडी जाने टाइम भएको छ, अहिले मान्छे हिँड्ने टाइम भएको छैन। त्यो दोस्त पनि त्यहाँ गएर वेट गर्नै पर्ने हुन्छ, त्यही भएर आज चाहिँ हामी कुद्दैनौँ, नत्र हामी यहाँ जहिले पनि कुद्नुपर्ने हुन्थ्यो, जहिले पनि कुद्नुपर्छ, किनकि त्यहाँ मान्छे जाने सिग्नल हुने बित्तिकै हामी यहाँबाट फ्रिली कुद्नुपर्छ क्या, नत्र हामीलाई 5 मिनट वेट गराइदिन्छ। 5 मिनट ढिलो भनेको पनि क्लास छुट्छ क्या, क्लास छुट्छ, क्लासमा रेकर्डहरू बस्छ, त्यही भएर लास्टै गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब म चाहिँ यहाँदेखि अब धेरै टाढा छैन मेरो गएको, यहाँदेखि हुन त 5 मिनट जति हो गएको जानको लागि। त्यही भएर अब साइकलमा गयो भने चाहिँ 3 मिनटमै पुगिन्छ, नजिकै छ। त्यही भएर अब साथी र म चाहिँ गएको जाँदैछौँ। ठ्याक्कै हामी आउने बित्तिकै यो बाटो पनि खुलिसक्यो, त्यही भएर अब यहाँ चाहिँ हामी अलिक छिटो छिटो जान्छौँ। हाम्रो अब गएको को नजिकै हो भनौँ न, यो ठाउँ चाहिँ नजिकै हो, हामीलाई त्यति धेरै टाइम चाहिँ लाग्दैन गएको जानको लागि। अब हामी चाहिँ एउटा दोस्त चाहिँ साइकलमा यतिखेर पुगिसक्यो, त्यो दोस्त चाहिँ गएको पुगी पनि सक्यो। हुन त अब अहिले भरे एकै ठाउँमा बस्ने हो, एउटै ठाउँमा पढ्ने हो, त्यो अब केही पनि भएन। त्यही पनि अब साथी अब ऊ चाहिँ जान्छ, जे होस् अगाडि नै जान्छ। अब त्यस्तै हो, अब कोहीको अब के मन हुन्छ, एउटै मन मिल्दैन नि त जापानमा। अब उसको काम अलि छिटै हुन्छ, हाम्रो काम अलिकति ढिलो हुन्छ, त्यही भएर हाम्रो पनि काम छिटो छिटो भयो भने चाहिँ हामी पनि साइकलमै आइदिनु पर्ने हुन्छ। ओहायो गोजाइमासु सेन्से, यो मेरो गएको हो, यहाँ यिनीहरू पढिरहेछ, यो चाहिँ पढिरहेछ। के गरेको? तिम्रो नाम के अरे?
क्रिस्टिना छेत्री। युट्युबमा सब्सक्राइब गरिदिनु होला।
होइन, सब्सक्राइब तिमीले गरिदिएको छौ। यो चाहिँ लास्टै राम्रो। तिमी ए कीर्ति सन्चै छेस्? यो त हाम्रो क्लासको सबभन्दा राम्री केटी हो, हो कि होइन? मेरो डेस्क चाहिँ यहाँ हो, म चाहिँ यहाँ बसिदिन्छु।
हाम्रो क्लासको बनिया टपर हो कि, यति ट्यालेन्ट छ, कुरै नगर्नु। अर्को पनि टपर टू।
यो दोस्त ऊ अटोमेटिक टपर छ नि त, हाम्रो सेन्सेई हुनुहुन्छ, सेन्सेई मेरो दोस्त पनि आउँदैछ। अब पढ्नुपर्ने हुन्छ किनकि टाइम अलि भएको छैन, त्यहाँ टाइम अलिकति बाँकी छ, टाइम हुनको लागि। म चाहिँ गएकोबाट पढेर मैले रुममा आइसकेँ होइन। अनि किनकि अब हाम्रो गएकोमा चाहिँ भिडियो बनाउन अलिकति मिल्दैन, किनकि म जाँदाखेरि थोरै मात्र भिडियो बनाएँ। अब त्यहाँ पढाएको बेला चाहिँ भिडियो बनाउन मिल्दैन, किनकि मलाई फेरि गएकोले नेपाल पठाइदिन्छ, किनकि नेपाल पठाइदियो भने लास्टै गाह्रो हुन्छ। त्यही भएर मैले गएको चाहिँ भिडियो बनाएँ। त्यही भएर एकछिन अब बसेको यताउति गरेको भिडियो चाहिँ मैले किन बनाइनँ, किन साथीहरूसँग कुरा गरेको भिडियो मैले किन बनाइनँ भन्दाखेरि किनकि हाम्रो गएकोमा चाहिँ त्यस्तै भिडियो बनाउन मिल्दैन, किनकि मलाई एउटा दाइले भन्नुहुन्थ्यो भाइ गएकोमा भिडियो बनाउन मिल्दैन, त्यही भएर अब भिडियो नबना भन्नुभयो, त्यही भएर मैले बनाइनँ। त्यही भएर अहिले चाहिँ म आइसकेँ, रुममा पनि आइसकेँ र अब एकछिनमा मेरो साथीहरू खाना खाएर पनि गइसक्यो, किनकि हाम्रो गएको भनेको 3 घन्टा 15 मिनटको हुन्छ, 15 मिनटको चाहिँ टिफिन हुन्छ होइन, टिफिन भन्नु न यहाँको चाहिँ क्युके भन्ने हुन्छ, टिफिन हुन्छ। 15 मिनटको टिफिन भइसकेपछि अनि चाहिँ त्यहाँबाट फेरि तत्कालै पढाइ भइहाल्छ, अनि त्यो छुट्टी हुन्छ। अनि गएको छुट्टी हुने भनेको चाहिँ 15 मिनट क्युके हुन्छ, लगभग 3 घन्टा पढाइ हुन्छ भने 3 घन्टा 15 मिनटसम्म हाम्रो पढाइ हो। अनि त्यसपछि त्यहाँबाट साथीहरू चाहिँ काममा गइसके, किन गए भन्दा पनि आज उनीहरूको सेड्युल पऱ्यो, मेरो पनि काम छन त छ, तर मेरो चाहिँ अलि टाइम अलिकति अलि पछि जाँदाखेरि हुन्छ मेरो चाहिँ कामको लागि। अब जापानमा चाहिँ के छ भने अब आफ्नो काम हुन्छ, सब साथीहरूको एउटा काम हुँदैन, किनकि फाल्टा फाल्टै काम हुन्छ। मेरो पनि फाल्टै काम हो, त्यो दुईवटा साथीहरूको पनि फाल्टै, हामी तिनजनाको काम गर्ने ठाउँ चाहिँ फाल्टा फाल्टै हो, किनकि अब साथीहरूको फाल्टै छ, मेरो पनि फाल्टै छ। अनि त्यसपछि अब तपाईँहरू अब जापान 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 भन्नुहुन्छ नि, जापानमा अब के छ भने अब लास्टै अब गाह्रो छ जापानमा। अब हुन त अब सब मान्छेहरूले भन्छन् होला होइन, यो जापान गएर यसले भिडियो बनाउँछ यताउति, अब यसले ऊ त छिरिहाल्यो, अब यो खतरा भइसक्यो, त्यही भएर भिडियो हावा हावा भन्छ भनेको होला। तर यथार्थ भिडियोहरूमा हालिरहेको हुन्छु, किनकि अब जापान भनेको पहिले जस्तो छैन, अहिले लास्टै दुःख छ, यहाँ काम पाउन पनि गाह्रो गाह्रो छ क्या, काम पाउन लास्टै नै गाह्रो छ जापानमा। अनि अब तपाईँहरूलाई चाहिँ अब लाग्छ होला अब यसले यो हावा भिडियो बनाउँछ, हावा बोल्दै हिँड्छ यताउति बाटोमा, यसलाई अब जे बोल्दा पनि हुन्छ भनेर सोच्नुहुन्छ होला, तर त्यो चाहिँ होइन। मैले किनकि यथार्थ हालेको हुन्छु। अब म तपाईँहरूलाई आज प्रष्ट भनिदिन्छु, किनकि जापानमा 9 बजेदेखि 12:15सम्म पढाइ हुन्छ, त्यहाँदेखि ठ्याक्कै 1 बजेदेखि काम हुन्छ। काममा पनि खाना खाना पनि भ्याइँदैन। लाइक अहिले मैले भाँडा माझेको छुइनँ, किनकि अब भाँडा कतिखेर माझ्ने अब थाहा हुन्न। अब बेलुका अब मेरो 3 बजेदेखि काम छ, दिउँसोको 3 बजेदेखि रातिको 12 बजे 12-11 बजेसम्म काम हुन्छ होइन। अब रुममा आउन 1 घन्टा लाग्छ, गाडीमा 1 घन्टा लाग्छ, आउँदाखेरि अब 3 बज्छ। अनि 4 बजेदेखि उज्यालो हुन्छ, निन्द्रा लाग्दैन। त्यसपछि होमवर्क हुन्छ, होमवर्क गर्नै पऱ्यो, अनि अब पढ्नु पनि पऱ्यो होइन, सोध्छ पढ्नु पनि पऱ्यो, अनि अब त्यहाँबाट काममा पनि जानै पऱ्यो। मेन भनेको त काम हो होइन। अब यसो पढ्ने बानाले काम गर्न आएको, तर यहाँ पढाइलाई पनि लास्टै ध्यान दिनुपर्ने हुन्छ, किनकि पढाइलाई ध्यान दिएन भने पछि अब हामी फेल भयो भने नेपाल पठाइदिन्छ। त्यही भएर पढाइलाई पनि बढी फोकस गर्नै पर्ने हुन्छ हामीले, र अनि काममा पनि गर्नै पर्ने हुन्छ। एउटा काम मात्र गर भने जापानमा ठिक्क आफूलाई खान लाउन मात्र पुग्छ। र हामीले 1 वर्षको फी जुन तिरेको छौँ नि जापान आउँदाखेरि, 1 वर्षको फी हामी नेपालबाट आउँदा जम्मा तिरेको छौँ नि, 1 वर्षपछि फेरि त्यो फी हामीले त्यति नै फी तिर्नुपर्छ क्या। जो तपाईँहरूलाई थाहा छैन कि ए जापान आएर त महिनाको 3-4 लाख रुपियाँ कमाउँछु, मलाई म फी त अब 2 महिनाको कमाइले नै फी हाल्छु, अरू महिनाको त 10 महिनाको पैसा त म घरतिर पठाउँछु भनेर जो सोच बनाएर जापान आउनुहुन्छ नि त्यो नराम्रो सोच हो। किन नराम्रो सोच हो भन्छु भने म चाहिँ जापानमा महिनाको 2 लाख 3 लाख रुपियाँ कमाउन सकिन्न क्या। किन सकिन्न? हुन त अब धेरैले अब भन्नुहुन्छ होला ए कमाइन्छ यताउति, दुःख गर्नुपर्छ, यता गर्नुपर्छ, धेरै नै दुःख गर्नुपर्छ, कमाउन सकिन्छ भन्नुहुन्छ होला। तर यहाँ आएपछि थाहा हुन्छ होइन, यहाँ आएपछि बल्ल थाहा हुन्छ। नेपालमा चाहिँ अब के सोचेको थियो र जापान आउँदाखेरि के भयो र धेरै फरक पर्छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई भन्छु जापान नआउनु। यदि जापान आउनुहुन्छ भने अरू कुनै देशतिर जानुभयो भने तपाईँले कम्तीमा पैसा सँगसँगै त अलिकति अब आफूलाई आनन्द त मिल्छ नि त। जापानमा तपाईँ आउनुभयो भने आनन्द पनि मिल्दैन, पैसा पनि कमाइँदैन। यहाँको पैसा, यहाँको सरकार कस्तो छ भने हामीलाई काममा पैसा नदिने होइन, दिन्छ। घन्टाको राम्रो 1300-1400, कसैले 1500-1600 कमाउँछ पैसा, तर यहीँको सरकारले लुटिदिन्छ क्या। हरेक कुरामा अब जस्तै 100को सामान किन्यो भने 10 रुपियाँ कर तिर्नुपर्छ, 100मा 10% कर तिर्नुपर्छ क्या। अनि सबै पैसा जति त यहीँ नै लुटिदिन्छ सरकारले। यसो काम चाहिँ दिएको छ, तर यहाँको सरकारले अटोमेटिक हामीलाई पैसा चाहिँ लुटिदिएको छ क्या। यहीँ पैसा लुटिदिएको छ। अनि लुटिदिएपछि हामीले कमायो कमायो पैसा जति चाहिँ यहीँ जापानमै खर्च हुन्छ, किनकि हामीले एउटा काम गरेर चाहिँ हामीले नेपालमा पैसा पठाउन सकिन्न क्या, सक्दै सकिन्न। किनकि खानै पऱ्यो, बस्नु पऱ्यो, अनि बिल आउँछ, अब हरेकको बिल तिर्नु पऱ्यो, फोनको बिल तिर्नु पऱ्यो, इन्सुरेन्सको बिल तिर्नु पऱ्यो, ग्यासको बिल तिर्नु पऱ्यो, पानीको बिल तिर्नु पऱ्यो, रुम भाडा तिर्नु पऱ्यो होइन। अनि त्यसपछि त्यहाँबाट अब हरेक कुराहरू, साइकल बिग्रिन्छ, साइकल बनाउनै पऱ्यो। अब लुगाहरूको त कुरै नगरौँ, लुगाहरू त किन्ने त अब यहाँ हाम्रो जापानमा औकातै, अरूको चाहिँ औकात होला, मेरो चाहिँ औकात छैन, त्यसको म कुरा चाहिँ गर्दिनँ। किन कुरा गर्दिनँ भन्नुहुन्छ भने त्यो चाहिँ मैले सक्दिनँ। म जापानमा लुगा किन्न, मैले जति किन्नु नेपालमै किनेर आइसकेको छु, मैले जापानमा लुगा किन्न चाहिँ सक्दिनँ। त्यही भएर मान्छेहरू भन्छन् जापान जापान जापान, तर लाइक म चाहिँ नेपाली जनताहरूलाई भन्छु होइन, नेपालको मान्छेहरूलाई भन्छु, जापान तपाईँहरू नआउनु। यदि आउनुहुन्छ भने कुनै एउटा राम्रो देश आफूले चुज गरेर जान सक्नुहुन्छ तपाईँ, जापान चाहिँ आउँदै नआउनु। अब जापानमा लास्टै नै गाह्रो छ अहिले, किनकि यो यथार्थ कुरा हो, तपाईँहरूलाई अब झुट बोलेको होइन, मैले झुट बोलेर मैले पाउने केही होइन क्या। हुन त तपाईँहरू अब जापानै नआइज भन्छ भनेर होइन, यदि तपाईँहरू जापानै आउनुहुन्छ भने स्टुडेन्ट भिसामा नआउनु, वर्किङ भिसामा आउनु, अरू भिसामा आउनु, तर जापान चाहिँ स्टुडेन्ट भिसामा नआउनु। एक त जापानै नआउनु, किनकि जापानमा कमाइ हुँदैन, कमाइ भएको पनि यहीँको सरकारलाई ट्याक्स तिर्दै सकिन्छ भने अर्काको देशमा जस्तै अब हामी खाडी मुलुकै गयो भने पनि त्यहाँ महिनाको 50,000 कमायो भने पनि होइन 40,000 त सेभिङ हुन्छ नि त। जापानमा 1 लाख रुपियाँ कमायो भने 30,000 पनि सेभिङ हुँदैन। भनेपछि यहाँको पैसाले जित्छ कि मलेसिया कतारको पैसाले जित्छ, तपाईँहरू हिसाब गर्नु त। अब जस्तै जापानमा 1 लाख रुपियाँ कमाउने मान्छेले महिनाको 20,000 रुपियाँ, 20देखि लिएर 30,000 रुपियाँ मात्र बचाउँछ क्या। किनकि उसले अब धेरै यहाँ अब धेरै खजुल खर्च गरेर धेरै अब रमाइलो गरेर त पैसा सकेको चाहिँ होइन, किनकि यहाँको सरकारलाई कर तिर्नै पर्यो, कोठा भाडा तिर्नै पर्यो, बस्नु पर्यो, हरेकको कर तिर्दा र हरेकको बिल तिर्दै पैसा सकिन्छ क्या। अनि महिनाको कमाइ हुने भनेको धेरै भनेको 30,000 40,000, त्यहाँभन्दा कमाइ हुँदैन जापानमा। त्योभन्दा त यत्रो 15-15 लाख रुपियाँ तिरेर त्यति कमाइ छ भने त 3-4 लाख रुपियाँ तिरेर त अरू नै देश गएर कमाउन ठिक होइन र? त्यहाँ आनन्द पनि हुन्छ, किनकि अब त्यहाँ आफूलाई अब शरीरलाई चाहिने निन्द्रा पनि पुर्याउन सकिन्छ, काम टाइममा पनि गर्न सकिन्छ। यहाँ त के हुन्छ भने एउटा टाइमको फिक्स हुन्न, एउटा कहिले सेड्युल हुन्छ कहिले हालिदिन्छ त्यो फिक्स नै हुन्न। एक त टाइमको फिक्स नभइसकेपछि अनि त्यहाँबाट अब त्यही हो, अब निन्द्रा पुग्दैन कहिले। अब मेरो के छ भने म रातिको 2 बजे यहाँ आएर खाना खान्छु, 2 बजे खाना खाँदाखेरि 2:30 बज्छ, अब भाँडाकुँडा माझ्दाखेरि यताउति 2:30 बज्छ, 4 बजे 4:30 4 बजेदेखि उज्यालो हुन्छ, त्यहाँदेखि निन्द्रा लाग्दैन। गएको छ 9 बजेदेखि, 9 बजेदेखि गएको पनि जानै पर्यो, उठेर जानु पर्यो, फ्रेस हुन टाइम लाग्छ, ब्रस गर्न टाइम लाग्छ। कहिलेकाहीँ त म त ब्रस नगरिकन गएको लाग्दिन्छु क्या, कसम होला होइन, मुखसुख धुन्छु, केही खान्न, पानी बोक्छु अनि लाग्दिहाल्छु गएको, किनकि गएको 5 मिनट अगाडि नै जानुपर्छ। अनि त्यसपछि बाटामा पनि कुद्नुपर्छ क्या कहिलेकाहीँ, किनकि अब त्यहाँ जेब्रा क्रसिङ छ, त्यही भएर त्यहाँ कुद्नु पऱ्यो। त्यहाँ चाहिँ अलिकति खुल्ने बित्तिकै स्पिड कुद्यो भने चाहिँ अलिकति पुगिन्छ नि त, अनि त्यही भएर कुद्नु पनि पर्छ। यस्तै हो जापानमा, अब दुःख मात्र गरेर पछि सुख हुन्छ भन्छ, तर जापानमा पछि सुख पनि हुन्छ भन्न चाहिँ सक्दिनँ क्या, पछि सुख हुन्छ भन्न चाहिँ म सक्दिनँ, किनकि मैले पढ्ने कन्सल्टेन्सी नेपालको हरेक कन्सल्टेन्सी पढाउने सेन्सेहरू पनि जापानबाटै रिटर्न भएर गएको हो कि, त्यो मलाई थाहा छ। किनकि रिटर्न भएर उहाँहरूको भिसा नलागेर रिटर्न भएर उहाँहरू यहाँदेखि नेपाल गएर हामीलाई पढाउनु भएको हो, त्यो मलाई थाहा छ होइन। त्यही भएर म चाहिँ के भन्छु भने जापानमा चाहिँ गाह्रो छ अहिले। तपाईँहरू यदि जापानै आउन चाहनुहुन्छ भने, यदि आउनु नै हुन्छ भने अब त्यही हो, अलि राम्रो सोचेर आउनु। तर धेरै पैसा कमाउँछु म, बेलैमा ऋण तिर्छु र म अब धेरै पैसा कमाएर चाहिँ यत्रो ठुलो सपना देखेर चाहिँ म जापान नआउनु।
ठुलो सपना देखेर जापान आउनु भनेको चाहिँ मूर्खता हो होइन। त्यही भएर म चाहिँ भन्छु नआउनु। अब आज चाहिँ लाइक गाक्कोमा जाँदाखेरि चाहिँ सेन्सेलीले अब यहाँको त एक त भाषा बुझ्दिनँ, म त केही बुझ्दिनँ क्या। मैले एउटा जान्ने भनेको त्यही ओनेगाइसिमास, ओहायो गोजाइमास, कोनिचिवा, त्यही मात्र जानेको, अरू केही जानेको छैन। त्यहाँ उठ्दाखेरि एउटा क्रिच रे, अनि त्यसपछि ओहायो गोजाइमास, त्यति नै। अनि लास्टमा त्यो आरिगातो गोजाइमास अनि सायोनारा सेन्सेई, यति भन्न आउँछ। अरू त मलाई केही नै आउँदैन क्या, साँच्चै हो, केही आउँदैन। मैले ढाँटेको होइन, किनकि मलाई केही पनि आउँदैन। किन अब आएन भन्दाखेरि अब काम गर्नै पर्यो, पढाइ काम नहुँदाखेरि त पढाइ राम्रै थियो, अहिले त पढाइ पनि पुरै खसेको छ। अब आउने उसमा इक्जाम छ, इक्जाम कसरी दिनु, त्यही भएर लास्टै होइन, त्यस्तै हो, गाह्रो छ। अब केही छैन, तपाईँहरू यति जापान आउनै चाहनुहुन्छ भने मेरो भन्नु केही छैन होइन, मैले भन्ने कर्तव्य हो, मैले भने अब भन्दाखेरि पनि हुँदैन। त्यही भएर अब साथीहरू पनि काममा गइसक्यो, मेरो पनि काममा जाने टाइम अहिले भएको छैन, अब जस्तै 1 घन्टा बाँकी छ, अनि त्यसपछि काममा जानु पर्ने हुन्छ। अब काम गरिएन भने त अब फेरि यहाँ जापानमा बस्नै सकिँदैन होइन। त्यो त 15 लाख, त्यो 15 लाख रुपियाँ मेरो सकिएको छ, त्यो ऋण त म तिर्दिनँ, त मलाई 100% थाहा छ, त्यो ऋण म तिर्न सक्दिनँ क्या। किन सक्दिनँ भने म सक्दै सक्दिनँ, कमाइ नै छैन, कमाइ नभएपछि कसरी 15 लाख रुपियाँ तिर्ने क्या। त्यो भनेको चाहिँ त्यो सपना नदेखेँ, त्यो म तिर्दिनँ, सक्दिनँ। अनि अब आफूलाई खाना भए पनि कमाउनु चाहिँ कमाउनै पर्यो, त्यही भएर चाहिँ अब त्यस्तै हो, जापान हो। जापानमा चाहिँ गाह्रो चाहिँ गाह्रै छ होइन, अब त्यस्तै हो। अब तपाईँहरू आउनुहोस्, आएपछि थाहा हुन्छ। म चाहिँ भन्छु जापान नआउनुहोस्, यति आइहाल्नुभयो भने नै आएर थाहा हुन्छ, यहाँको हरेक कुराहरू सिक्नुहुन्छ, सिकेपछि अनि त्यसपछि त्यहाँबाट अब होइन थाहा हुन्छ। अनि त्यसपछि जिन्दगी के हो र सङ्घर्ष, जिन्दगी दुःख के हो भन्ने चाहिँ जापानले सिकाइदिन्छ क्या। अनि त्यसपछि त्यहाँबाट उभिएर 8-9 घन्टा काम गर्दाखेरि, एकै ठाउँ मात्र उभिएर 6-7 घन्टा काम गर्दाखेरि, अनि त्यसपछि त्यहाँबाट अनि झलझली याद आउँछ नेपालको क्या, यति झलझली याद आउँछ नि मम्मी बाबाको, सङ्गी साथीहरू होइन, सङ्गीहरूको साथीहरूको कति धेरै याद आउँछ क्या, लास्टै नै धेरै याद आउँछ। त्यतिखेर चाहिँ अनि थाहा हुन्छ, ओहो जिन्दगी भनेको के हो, अनि जिन्दगी ठुलो कि पैसा ठुलो, अनि त्यतिखेर चाहिँ थाहा हुन्छ होइन। हुन त अब हाम्रो आवश्यकता अनुसार दुइटै महत्त्वपूर्ण कुरा हो हुन चाहिँ, त्यही भएर जापानमा चाहिँ अब त्यही हो, आउनुहोस्, आएपछि थाहा हुन्छ। अब मेरो साथीहरूको एउटा आउँछ, अब भरे कति बजे आउँछ भनेपछि एउटा आउँछ 6 बजे, त्यो साथी आएर खाना पकाउँछ। एउटा साथी आउँछ 10 बजे, रातिको 10:30 बजे, त्यो साथी आएर सुतिसकेको हुन्छ। म चाहिँ आउँछु 1 बजे कि 2 बजे, कति बजे आउँछु राति थाहा हुन्न, काम कति बजे सकिन्छ त्यही अनुसारले हुन्छ। छिटै पनि सकिन सक्छ, छिटो छुट्टी भयो भनेको 11 बजे हो, नत्र 12-1 बज्छ। आउँदाखेरि 1 घन्टा टाइम लाग्छ, गाडीमा यहीँ नै ल्याइदिन्छ, आउँदाखेरि टाइम लाग्छ। त्यही भएर अलिकति गाह्रो चाहिँ गाह्रो छ जापानमा। अब त्यही हो, अब दुःख गर्न आएको दुःख त गर्नै पर्यो नि होइन, दुःख गर्नु पर्यो, तर दुःख त दुःख धेरै नै दुःख गर्नुपर्छ क्या यहाँ। अनि अब 1 वर्षपछि फी कसरी हाल्ने त्यही तनाव लागिरहेको छ मलाई। अरू त पैसा चाहिँ अब नेपाल पठाउने त कुरै नगरौँ, 1 वर्षको फी कसरी हाल्ने त्यही तनाव लागिरहेको छ क्या। 1 वर्षको फी त हाल्नै पर्यो, हाल्न भने त फेरि नेपाल जा भनिदिन्छ, नेपाल गएर र त अनि फेरि के गर्ने होइन, नेपालमा गएर के गर्ने, त्यही भएर लास्टै गाह्रो छ। त्यही भएर वाचिङ the video, कस्तो लाग्यो तपाईँहरूलाई यो video, like comment share and तपाईँको प्रतिक्रिया चाहिँ दिनु होला होइन, किनकि एउटा कमेन्ट र एक लाइक गर्दैमा तपाईँको केही पनि बिग्रिँदैन होइन। यो भिडियो हेरेर एक लाइक एक कमेन्ट गरिदिनु होला। Watching the video like comment share and subscribe गरिदिनु होला। मेरो युट्युब च्यानललाई पनि सबैले माया गरेर सब्सक्राइब गरिदिनु, किनकि सब्सक्राइब तपाईँहरूले गरिदिनु भयो भने मेरो भिडियोहरू छिटै हेर्न पाउनुहुन्छ। अनि हेर्न पाइसकेपछि अनि तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्टमा पनि छोड्न सक्नुहुन्छ। त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला, सबैजना सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। हस् त अब नेक्स्ट भ्लगमा भेटौँ ल। Okay, bye bye.